नमस्ते, म सञ्जीव राई, हिमाली सञ्चारको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। विश्वका विभिन्न फरक भूगोल र फरक फरक परिवेशबाट हामी जोडिँदै आएका छौँ। अहिले धरानमा भइरहेको गतिविधिको बारेमा तपाईलाई प्रत्यक्ष जानकारी दिँदै आइरहेको छु। यो धरानको सेउती बगरको भालुखोला दोभानमा रहेको यो ठाउँमा चाहिँ आज फेरि पुनः म आइपुगेको छु। यहाँ चाहिँ अहिले पानीको लागि इन्टेक बनिरहेको छ। ढलान हुने चाहिँ यहाँ अहिले उहाँहरूले जनाइराख्नु भएको छ, बताइराख्नु भएको छ। जसमा उहाँहरूले सबै यहाँ यो टन्टलापुर घाममा पनि उहाँहरूले अहोरात्र खटेर आफ्नो जुन कर्मलाई अगाडि बढाइराख्नु भएको छ। यहाँ जो टन्टलापुर घाममा त्यति धेरै काम त छैन, तथापि उहाँहरूले यो इन्टेकको लागि सीमित मान्छे यहाँ राखेर अन्य श्रमदाता श्रम गर्न आउनुहुने महानुभावहरूलाई चाहिँ विजयपुरको पुछारमा रहेको पाइप तान्ने कामको लागि चाहिँ उहाँहरूले लानुभएको कुरा चाहिँ जानकारी दिनुभएको छ।
एकदम राम्रो लाग्यो हैन, खुसी लाग्यो। र यो गीत सुनेर उहाँको काम परिश्रमहरू सुनेर सबैजनाले हैन सहयोग गरोस्, राम्रो होस् भन्न चाहन्छु।
यो गीत सुन्दै गिटी कुटिराख्नु भएको छ होइन?
हजुर, गिटी कुटिराखेको छौँ, गिटी कुटे जस्तो पनि भएको छैन हामीहरू के अरे अब गीत सुनेर चाहिँ हैन, उहाँको गीत सुनेर चाहिँ एकदम राम्रो लागिरहेको छ।
अनि हजुर, अनि यहाँ गिटी कुट्दै गीत सुनिराख्नु भएको रहेछ, भोट पनि उहाँलाई दिनुभयो।
हजुर
आज उहाँकै लागि चाहिँ नि होइन, उहाँकै आह्वानमा चाहिँ अब जुन चालिएको अभियानमा पनि आउनु भएको छ, कस्तो लाग्छ हर्क साम्पाङलाई, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदम राम्रो लाग्छ हैन। राम्रो उहाँले गरिरहेको कामहरू एकदम राम्रो, सबै उहाँले जे कामहरू पनि अगाडि बढाउनु भएको एकदम राम्रो लाग्छ, खुसी लाग्छ। सबै उहाँले नै त्यस्तो गर्नु भएर सबैजना अहिले उठ्ने नेताहरू पनि एकदम जोस जाँगरले के अरे कुदिराख्नु भएको छ। उहाँको परिश्रमहरू देखेर होला जस्तो लाग्छ मलाई चाहिँ हैन। नत्र भए सधैँ यति साह्रो स्वतन्त्रहरूमा खासै त्यस्तो देखिँदैन थियो स्वतन्त्र उम्मेदवारहरू। अहिले चाहिँ उहाँकै सिकोमा पनि हिँड्नु भएको होला, हामी पनि केही गर्छौँ भनेर उहाँहरूले पनि होइन गर्नुपर्ने रहेछ, उहाँ मेयर हर्क साम्पाङ मेयरले गरे जस्तै हामीले पनि गर्नुपर्ने रहेछ भनेर अगाडि बढिराख्नु भएको छ अहिले स्वतन्त्र मेयरहरू पनि। त्यही अब उहाँहरूले उहाँ मेयरले हर्क साम्पाङ मेयरले जस्तै गरोस् उहाँहरूले पनि होइन भन्न चाहन्छु।
जति मुहानबाट ल्याएको पानी चाहिँ यो ट्याङ्कीमा हाल्यो, हालेपछि यहाँ सफा हुन्छ पानी, अनि सफा भएको पानी मात्रै तल कुदेर जाने हो क्या।
हजुर हजुर, भनेपछि यो कति हजार लिटरको लागि चाहिँ अन्दाजी?
यो लगभग तपाईँको 7 बाई 7 भनेको यो 1000 2000 2000 समथिङको मात्रै हो यो ट्याङ्की, यहाँभन्दा ठुलो हुँदैन।
भनेपछि आज यो पाइप चाहिँ कहाँनिर विजयपुरको तलतिर मान्छे देखियो, त्यहाँ कहाँनिरसम्म पुगेको छ तपाईँलाई केही थाहा छ?
तल त्यो विजयपुरको फुटबल ग्राउन्ड छ नि, त्यसको तल्लोपट्टि तेर्सो कुद्दैछ अहिले।
हजुर, भनेपछि कति दिनपछि चाहिँ हाम्रो वार्ड नम्बर 15 धरानमा
यो अब हेर्नुहोस्, जनशक्ति जति जनशक्ति हुन्छ उति छिटो कुद्ने हो।
यो तिहार अगाडि सक्ने के पुर्याउने के छ तपाईँको योजना?
विचार त योजना त छ तिहार अगाडि पुऱ्याउँ भने, तर अब पुग्छ पुग्दैन त्यो भगवान् जाने। अब आज जनशक्ति भयो र त्यहाँ त सबै त्यो ऊ भयो भनेदेखि चाहिँ आज 400-500 मिटर तल झर्छ।
कोसिस गर्ने हो।
400-500 मिटर झरेपछि लगभग हाम्रो 1000-1400 मिटर तल झर्छ यहाँबाट।
हजुर,
अहिले हाम्रो त लगभग 600 700 800 मिटर मात्रै कुद्दैछ, 1000 मिटर पनि कुदेको छैन। यो 1000 मिटर कुद्नलाई निकै समय लाग्छ। अब 85वटा पाइप भनेको लगभग तपाईँको 85वटा पाइप कुदेको छैन अहिलेसम्म। जम्मा टोटल 50 लाखको हो,
पाइप
50 लाखको। अहिले तपाईँको 20 लाखको पाइप झर्दैछ, 20 30 50% भएको छैन।
ए हिजो जुन आर्थिक सार्वजनिक गर्नुभएको थियो तपाईँ त हुनुहुन्न थियो त्यतिखेर।
म
ए हजुर,
थिएँ, तर मैले नगरेको कारण चाहिँ के भने जनताले गरून् क्या आफै फैसला, जनताको हातमा सुम्पिदिएको। के गल्ती छ तपाईँहरू पक्रिनुहोस् मलाई, फर्चुट भएको छैन बिलहरू के छ कता छ, अनि त्यो एउटा बिल लिएर दोकानमा जानु सोध्नु, त्यो जुन दोकान मैले लिएको छु नि त्यहाँ गएर सोध्नुहोस्। 500 रुपियाँको भन्छ त्यहाँ बिल होइन, तर मैले त यो त हर्क साम्पाङको श्रमदानको लागि हजुर यसो हेल्प गरौँ न भन्दा उनीहरूले 100 रुपियाँ कोही ठाउँमा के अरे 2500 छ भने तपाईँको 2100 हो, त्यस्तो त्यस्तो फक्कै फुलाई फक्कै फुलाई गर्दै मैले बिल गर्दै लिएर आएको छु।
अनि किन यहीँ नै तपाईँको चाहिँ नि पत्रकार सम्मेलन जस्तो गरेर जानकारी दिनुपर्ने कारण चाहिँ के होला त?
अब यो चाहिँ यसो छ हजुर, यसको खास अर्थ चाहिँ के देखेँ भने आजभन्दा 30-32 वर्षसम्म अरू पार्टीको मान्छेहरूले यस्तो सार्वजनिक गरेको थिएन।
ए हजुर।
अनि सबै त्यो भ्रष्टाचार भएको थियो, हरेक भएको छ। अब जस्तै ठाउँ ठाउँमा पुलहरू बनाउँछ, यसको लम्बाइ यति हो तर कति पैसा लाग्यो भन्ने छैन। किन जनताले चाहन्छ के हो भने नि, जनताले सूचनाको अधिकार छ हजुर, कानुनको संविधानमा लेखेको छ कि सूचनाको अधिकार, तर अहिलेसम्म सूचनाको अधिकार दिएको छैन हजुर। यस्तो सार्वजनिक कुराहरू सरकारले गरेको कुनै पनि कामलाई गरेको छैन। त्यो नगरेको हुनाले मान्छे चाहिँ के भन्छ, भ्रष्टाचार धेरै भएको हुनाले हामीले पनि पो भ्रष्टाचार गर्छ कि भनेर उनीहरूलाई तलासमा यो शब्द बोलेको हो। को जसले जो मान्छेले भ्रष्टाचार गर्छ नि त्यसलाई बानी भएको हुन्छ अनि त्यसले चाहिँ कमेन्ट्स गरिहाल्छ। तर यो जो श्रमदानमा आउनेहरूले देखिसकेको छ हामीले कस्तो दुःख गर्दैछ, रातिको 10 बजीसम्म बसेको छ, घर त्यागेको छ, त्यो देख्दैन हजुर। त्यो चाहिँ के अरे जनताले यो जुन श्रमदानमा आउने जो जो जनता हर्क साम्पाङलाई के अरे मन पराउने त स्वतन्त्र व्यक्ति छ, यहाँ आएर काम गर्छ, उसलाई थाहा छ हजुर मार्का मैले कस्तो गरेर दुःख गरेको छु भनेर।
हिजो चाहिँ
ऊ जस्तै अघि एकजना ठेकदार काम गर्दै हुनुहुन्छ यहाँ, उहाँले ऊ सेटिङ कार्ड दिनुभयो, हेर्नुहोस् सेटिङ कार्ड दिनुभयो। अनि उसले उहाँले भन्यो म सेटिङ कार्ड दिनुभयो अनि भाडा चाहिँ दिनुपर्छ है मलाई भन्यो। लु हुन्छ, कति भाडा भन्दाखेरि यहाँसम्म आउनको लागि 1500 भाडा हो भनेर दिए। तर भरे टेम्पूमा ल्याउँदाखेरि त सस्तोमा ल्याउनु भयो र पैसा पनि फर्काउनु भयो मलाई।
ए हजुर,
यस्तो छ हाम्रो यो स्वतन्त्र भनेको। तर
जसरी जस्तो उहाँले त्यसरी सहयोग दिनुभयो, उहाँले दिनुभएको त्यो कार्ड भन्नुभयो नि तपाईँले, त्यसको लागि त्यस्ता व्यक्तिहरूको अभिलेख राख्नुहुन्छ हुन्न, तपाईँले रेकर्ड राख्नुहुन्छ हुन्न?
हजुर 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 त्यो रेकर्ड होइन, हामी चाहिँ यस्तो छ कि जो मान्छेले के अरे श्रमदान गर्दाखेरि यो काठहरू चाहिँ हामीलाई एक दिन गर्नु छ भने उहाँको नाममा हामी चाहिँ मिडियामा प्रचार गरी पठाउँछौँ। अनि किन अभिलेख नराखेको भन्दा फेरि त्यो सेटिङ कार्ड त उहाँले लिएर जानुहुन्छ नि त, त्यहाँनिर नराख्ने भए हुन्थ्यो।
ए हजुर,
अब लेख्ने जस्तै हुन्छ। अब जस्तै इक्जाम्पल एउटा कुरो पर ओसोमा त्यो खाजाको गर्यो, 71,000को खाजाको गर्नुभयो शनिबारको, कसैको हिम्मत छ?
ए हो,
71,000को गर्यो। उसको नाम प्रेम भुप्पा चङबङ, वार्ड नम्बर राँगा चोकदेखि अलि मासतिर 10 नम्बर वार्डमा बस्नुहुन्छ।
ए हजुर,
उहाँले 71,000को नास्ता पानीको, जो आउनुहुन्छ पानी खाएर जानुहोस्, जो आउनुहुन्छ यो चिसो खाएर मात्रै जानु पाउनुहुन्छ भनेर उहाँले गर्नुभएको थियो। कसैले गर्छ यसरी? किन भन्दाखेरि हर्क साम्पाङले गरेको योजनालाई मान्छेले मन पराएर गरेको हो यो, त्यसले गर्दाखेरि उहाँले त्यसो गर्नुभयो हो।
हो,
त्यसकारण यहाँ जो मान्छे श्रमदान आउँदैन, जो मान्छेले यहाँ चाहिँ योगदानको लागि दानको लागि पानी खाजा पानीको भनेर 1500 लेख्दैन, त्यो मान्छेलाई साह्रै खोजी हुन्छ।
उही मान्छेले चाहिँ खोज तलास गर्ने काम।
उसलाई एकदम खोजी हुन्छ, किनभने उसलाई थाहा छैन, ऊ एकदमै त्यो भ्रष्टाचारसँग लिप्त भएको मान्छे हो कि हजुर। यो जति पनि भ्रष्टाचारसँग लिप्त भएको मान्छे र उसले देशलाई खोक्रो बनाउने मान्छेले हामीले गरेको प्याट्टै मन पर्दैन हजुर। खालि ऊ खेल्नु मात्रै खोज्छ, यो गर्ने होइन, जनतालाई चाहिँ जसरी पनि सुताउनु पर्छ भन्ने उहाँहरूको भावना हो। त्यो भावनाले गर्दाखेरि आज यस्तो भएको छ हजुर।
त्यही कारणले पनि हिजो तपाईँहरूले यो पत्रकार सम्मेलन गरेर आर्थिक विवरण जुन सार्वजनिक गर्नुभएको हो,
बाबा सार्वजनिक गरेको। अनि मैले गर्दाखेरि विश्वास मान्दैन भनेर मैले उनै छोडिदिएको, जनतालाई नै गर्नुहोस् भनेर।
हिसाब किताब उहाँहरूलाई देखाउनु।
हिसाब किताब हेर्नुहोस्, अनुगमन गर्नुहोस् अनि त्यहाँदेखि सार्वजनिक गर्नुहोस् भनेर मैले जनतालाई दिएको हो।
ए
मैले हातमा नराखेको, मैले गर्दा त बा झुटो पो गर्छु कि शङ्का पो लाग्छ कि भनेर मैले जनतालाई दिएको, लु गर्नुहोस् भनेर। अब उहाँ जनताले गर्नु त ढुक्क भयो नि हजुर।
हो हो,
म त क्लियर हो, क्लियर छ, खालि चाहिँ छट्टै गरिदिन्छु। मसँग अन्तिममा रहेको 28 लाख समथिङ उब्रेको थियो, त्यही 28,46,000 कि कति उब्रेको थियो, त्यो सार्वजनिक गर्यो। अनि सार्वजनिक गरेपछि 28 लाख होला, अहिलेको पनि म सार्वजनिक गरिदिइहाल्छु। यहाँ हेर्नुहोस्, 28,47,398 रुपियाँ उब्रेको थियो होइन, त्यति उब्रेको थियो।
हजुर,
त्यस पश्चात मैले पाइप किनेँ फेरि, यहाँ हेर्नुहोस्, पाइप किनेको 31 गतेको पाइप किनेको 10 लाखमा। अनि त्यस पछाडि फेरि आज 2 गते होइन, आज 10 लाख, 10 लाखको पाइप, 20 लाखको।
भनेपछि मौजुद रकम कति जस्तो छ तपाईँको अनुमान?
अब 28 लाखमा 8 लाख
कति छ?
8 लाख के अरे 8,46,398 रुपियाँ छ मसँग।
46,398।
जब हामी हर्क साम्पाङलाई वैशाख 30 गतेको चुनावमा माहौलमा हुँदै उहाँ विजय हुनुभयो। विजय भइसकेपछि पखुवामा 4 दिनको बाददेखि हाम्रो प्रोजेक्टहरू सुरु गर्नुभएको थियो। त्यसपछि चाहिँ हामी पखुवामा लगभग मेरो नजिक पनि पर्ने हुनाले कुनै दिन पनि छुटेन। त्यो प्रोजेक्टलाई सकिएपछि निशाने फर्दो सर्दोमा कुनै दिन छिटो छुटो आफ्नो काम पनि गर्नुपर्ने हुनाले काहीँ कसो हुनाले भएको कारणले लगभग हामीले निरन्तर जस्तै नै खट्दैछौँ आफ्नो घरको खाएर। के अरे हामी मनैदेखि यो हाम्रो धरानको विकास गर्नुपर्छ। मेयर हर्क साम्पाङको अभियान सत्य छ। अब नेपाललाई धरानदेखि चिनारो दिनुपर्छ।
सुनिहाल्नुभयो। मैले धेरै बोल्नु पनि ठिक छैन। म यो खोला गएर डाइरेक्टर हो। म सबैलाई सम्मानित गर्छु। सबै दाजुभाइहरूले अब यसरी धरानमा बसेर तपाईँहरूले स्ट्याटस गर्नुभयो, लेख्नुभयो, जे गर्नुहोस् गर्नुहोस्।
खोलाको होइन, यो परियोजनाकै भन्नुहोस् न,
म यो परियोजनामा चाहिँ तपाईँलाई सहभागी पनि भरिसके गर्नुहोस्, सक्नुहुन्न भने पछाडि मुख थुतुना नबजाइदिनुहोस्।
डाइरेक्टरै हो।
हामी गर्छौँ, हाम्रो गरेको बाटोलाई तपाईँले नरोकिदिनुहोस् र थुतुनो नबजाउनुहोस्। र बजाइहाल्नुभयो,
थुतना बजाउन चाहन्छन् यहाँनिर सहभागिता जनाओस् न, होइन त?
होइन, अब बजाइहाल्नुभयो, थुतुना बजाइहाल्नुभयो, थुतुनो बजाइहाल्नुभयो।
गर्ने कुरो भयो।
हुन त अब तपाईँले मलाई खबरदारी गरेको होला, तर म जस्तो मान्छेलाई खबरदारी गर्नु जरुरी छैन। किन भनेदेखि म भनेको एउटा स्वतन्त्र मान्छे र देश बचाउ अभियानमा हिँडेको मान्छे र देशलाई विकासमा लाने अभियानमा हिँडेको मान्छे र हामीले नमुना देखाउनु, धरानमा नमुना देखाउनु हिँडेको अभियान मान्छे। सायद हामीले अधिराज्यभरमा नमुना मात्रै बनायौँ होला, नमुना बनायौँ। अधिराज्य मात्रै नभएर विश्वलाई पनि हामीले परिचय दियौँ। अहिले तपाईँको गोराहरूले पनि मलाई मेसेज गर्छ, I mister Dutt, I already के अरे म तिमी चाहिँ एकदमै सेलिब्रेट भइसकेँ, you are good person भनेर मलाई आइसकेको छ।
सपोर्ट
अब तपाईँ यहाँ धरानमा बसेर ब्याड पर्सन देख्नुहुन्छ भने तपाईँ सिधै मेन्टल हस्पिटलमा गए हुन्छ, त्यसले गर्दा गए हुन्छ।
मेन्टली रिच
अनि तपाईँले के अरे म के भन्न चाहन्छु भने धन्यवाद। तपाईँले जतिसुकै कमेन्ट गर्नुहोस्, जेसुकै गर्नुहोस्, मलाई उति आशीर्वाद लाग्छ। यो आशीर्वाद मलाई अब 5 वर्ष हो कि 10 वर्ष म कमेन्ट गर्दै लानुहोस्, राम्रो हो, गर्दै जानुहोस्, म काम गर्दै जान्छु, कमेन्ट गर्दै जानुहोस्, म काम गर्दै जान्छु।
कमेन्ट गरेको राम्रो हो, धेरै राम्रो।
तपाईँले होसियार के अरे खबरदारी गरेकोलाई म खुसी छु। तर एउटा कुरो के हुन्छ भने खबरदारी गर्नुभन्दा पहिले तपाईँ आफै सोच्नुहोस् कि म को हो,
सुध्रिनु पर्यो।
म कहाँ छु, अर्काको बाउले ढोक्दैछु कि आफ्नो बाउले ढोक्नु पर्ने भने चिन्नुहोस्। जस्तै एमाले काङ्ग्रेस भने त अर्का बाउ हो नि त, त्यो त अब अर्का बाउ होइन त। अर्का बाउले कहिले अर्का देश छोरालाई राम्रो गर्छ? कहिले गर्दैन। हामी सौता छोराछोरी हो।
अहिले तपाईँको फिलहाल यो धरानदेखि तपाईँको सुरुवात भएको छ। मेयर हर्क साम्पाङज्यूले जति बेला अभियान सुरु गर्नुभएको थियो, हामी त्यति बेला तपाईँको श्यामचोकमा भेला हुँदा सिर्फ हामी 7 जना थियौँ। त्यति बेला तपाईँको त्यति बेला यो के अरे स्थानीय चुनाव आएको पनि थिएन। आउनुभन्दा अगाडि तपाईँको 6 महिना अगाडि हामीले यसरी के अरे नागरिक जनतालाई बुझाउँदाखेरि, सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउँदाखेरि तपाईँको बोलाउँदा पनि आउँथेन। हेर्नुहोस्, म खुद छु, किनकि हामी श्यामचोकमा भेला हुँदा हामी सिर्फ 7 जना थियौँ। मेरो हर्क साम्पाङज्यू, म, अनि तपाईँको सुदर्शन, अन्त अर्को भाइ त्यो उहाँ श्यामचोकै छ, हामी 7 जना थियौँ। जब हामीले कुशलताको साथ कसैको पछाडि नलाइकन आफ्नो मेयर साम्पाङज्यूको जुन अभियान छ त्यसलाई साथ दिएर हामीले घाम पानी नबनिकन हामीले दाजुभाइहरूलाई कुना काप्चीमा गई गई हामीले कन्भिन्स गरायौँ र यस्तो यो हाम्रो अभियान हामीले यसो गर्नुको लागि चाहिँ यसो गरेको, देशलाई पनि हामीले माथिल्लो स्तरमा लानु छ, हाम्रो नगरलाई पनि हामीले राम्रो बनाउनु छ भनेर हामीले कन्भिन्स गर्दा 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 त्यो अभियानमा हामी लागि परेको परेको गऱ्यौँ। त्यति बेलासम्म पनि जनमास हाम्रो समूहभित्र तपाईँको एकताल हिँड्दाखेरि ज्यादा भनेको तपाईँको 10 जना 12 जना मात्रै हुन्थ्यो। जब स्थानीय चुनाव आयो त्यसमा हामीले सबैलाई निहालेर हेऱ्यौँ र बुझायौँ पनि। बुझाउँदाखेरि प्रत्येक तपाईँको टेम्पोला, रिक्सा, सफारी, घरमा भएको जति पनि बुढापाकाहरू छ, अनि इभन तपाईँको यङहरू छ, यङहरूले पनि त्यति बेला के भन्दाखेरि योपालि तपाईँले मत कसलाई दिनुहुन्छ भन्दाखेरि हामी त लौरालाई, हर्क साम्पाङले ज्यूलाई भनिसकेपछि हामीलाई अलिकति साहस आयो, उत्साह आयो, जोस आयो, जाँगर आयो। त्यहाँदेखि जब नोमिनेसन भयो, नोमिनेसनमा हाम्रो हर्क साम्पाङज्यूले नोमिनेसन फाइल गर्नुभयो, त्यहाँनिर अलिकति मास आयो। त्यहाँदेखि चाहिँ हामीलाई फुल्ली सपोर्ट भयो। सपोर्ट भएपछि हाम्रो अभियान हाम्रो सफल भयो। आज सफल भयो। सफल हुँदाखेरि मान्छे धेरै देखिन्छ, स्ट्रगल गर्दाखेरि तपाईँको धेरै कम्ती हुन्छ। त्यति बेलाको मास र यति बेलाको मासमा धेरै भिर फरक छ। तर जे होस् यति बेला पनि सफल भए बापत पनि सबैले सहयोग गरिरहेको छ, आइरहेको छ, श्रम गर्न आएको छ, विदेशदेखि दिएको छ। यसमा खर्च लागेको सब डाटा बाई डाटा तपाईँको प्यानल बाई प्यानल राखेको छ। यसमा एकदम पारदर्शिता छ। यसमा कसैले पनि तपाईँको हिसाब यस्तो हो उस्तो हो भनेर खोज्ने उनीहरूको अधिकार पनि छैन। उनीहरूको यो खोज्नुको लागि उनीहरू आएर यहाँनिर समाधान गरेको हुनुपर्छ र उहाँहरूले आएर हामी उहाँ दत्ता दाजुहरूसँग हामी नागरिक समाजको हामी ऊ भएर ओपनली फाइल हामी उहाँहरूलाई पल्टाएर देखाउन सक्छौँ। तर के भन्छ त्यो कोठाभित्र बसेर मोबाइल चलाएर तपाईँको ट्याकट्याक हिर्काएर ल है पैसा यति उठ्यो, फल्ना यसो गर्यो, त्यो चाहिँ एकदम हाम्रो लागि चाहिँ उनीहरूले जुन यो कमेन्ट गर्दैछ त्यो चाहिँ हाम्रो लागि पनि राम्रो हो। फेरि हामीलाई उहाँहरूले कमेन्ट गरेको हामीले त्यस्तो नराम्रोसँगले बुझ्दैनौँ, तर कोठामा बसेर मोबाइलमा हिसाब खोज्नुभन्दा यहाँ आएर एक दिन ढुङ्गा बोकेर ल है के कसो छ भनेर आएर खुल्याम यहाँनिर भन्यो भने सबै सम्पूर्ण फाइल उहाँहरूले हेर्नु सक्छ। एक रुपियाँ पनि तलमाथि भएको छैन।
आदरणीय दर्शक श्रोता महानुभाव, तपाईँलाई फेरि म यो सानो हिजोको काम यसरी सेफ्टीको लागि उहाँहरूले यसरी राख्नुभएको यो जालीको माथिबाट पाइप यसरी तन्काएर लानुभएको छ। यो पाइप यसरी हुँदै यो विजयपुर तलतिर एउटा पुल छ, त्यो पुल कटेको जानकारी गराउन चाहन्छु। हामीले देखिरहेको कुइनेटो हुँदै उहाँहरूले यसरी ल्याउनु भएको जुन पानी चाहिँ यहाँ पनि एउटा सेफ्टीको लागि चाहिँ एउटा जाली भर्ने काम हुँदैछ। यो पाइप लेन्जिङ हुन्छ भनेर उहाँहरूले यस्तो तरिकाले सेफ्टी भर्दै हुनुहुन्छ। यहाँबाट हामी देख्न सक्छौँ यो तलतिर यहाँ पाइप जोड्ने काम भइरहेको छ। यहाँदेखि यो पुल कटेको छ। दर्शक श्रोता महानुभाव, यो माथि हामीले देखिरहेको विजयपुर चोक हो। विजयपुर चोकभन्दा तलतिर एउटा विजयपुर चोक तलतिर चाहिँ एउटा फुटबल ग्राउन्ड छ। त्यो फुटबल ग्राउन्डको मुनिसम्म यो अहिलेको चाहिँ पुगिसकेको तपाईँलाई जानकारी गराउन चाहन्छु। यो पाइपलाई जोडेको पाइपलाई चाहिँ उहाँले तानिराख्नु भएको छ। यो पाइप चाहिँ 6-6 मिटरको छ होइन, बिचबिचमा यसलाई जोडेर यसरी पाइपलाई चाहिँ फेरि जोड्दै जोड्दै यहाँ तलतिर खत्री गाउँ कि खत्री टोल भन्छ त्यो चोकसम्म पुर्याउने लक्ष्य रहेको छ। ले जानकारी दिनुभयो कि यो पाइप चाहिँ यसरी जोड्दै जोड्दै धरान 15 को लागि लक्षित गरिएको पाइप चाहिँ खत्री धारासम्म लगेर त्यहाँबाट वितरण गरिने भन्ने कुरा जानकारी दिनुभएको छ। विजयपुर तलतिरको जुन एउटा पुल छ त्यो पुलभन्दा तलतिर उहाँहरूले तान्दै तान्दै पाइप जोड्दै जोड्दै ल्याइपुर्याउनु भएको छ। यो प्रत्येक पाइप 6 मिटरको रहेको छ भने यसलाई धरान 15 को खत्री धारासम्म लग्ने योजना रहेको छ। अहिले मेयर साहब पनि आइपुग्नु भएको छ। उहाँ फेरि पुनः आफ्नो कार्य आफ्नो काम सकाएर उहाँ आइसक्नु भएको छ र यहाँ उहाँले आइडिया सेयर गर्दै हुनुहुन्छ र यसरी सल्लाह गरेर राख्नु भएको छ। यसरी मेयर साम्पाङले पनि यो पाइपलाई तान्दै हुनुहुन्छ।
थोरै तान्नु थोरै अलिकति।
सानोतिनो काम हुँदैछ। यो हाम्रो
देखेको टाढा टाढा बसे पनि तपाईँलाई उसबाट।
ए साथी को छ यहाँ उमा? ए भाइ त्यो।
फेरि यत्रो चाहिँ पावर लाएर चाहिँ यसरी तान्नु भएको छ। खोलाभन्दा माथि सेफ्टीको लागि उहाँहरूले निकाल्नु भएको छ। यो बायाँ साइडको कुना कुना कुइनेटो हुँदै उहाँहरूले यसरी ल्याउनु भएको लागि उहाँहरूले आफ्नो हिसाबबाट तयारी अवस्थामा हुनुहुन्छ भने यहाँ पनि सेफ्टी जाली बुन्दै हुनुहुन्छ। हामीले देख्न सक्छौँ यो माथिको पुल हो। यो पुलभन्दा अहिले यो पानी झरिरहेको कुइनेटो कटाउने उहाँहरूको योजना रहेको छ आज। अहिले उहाँहरू चाहिँ यो झोलुङ्गे पुलभन्दा तलतिर यो पाइपलाई तन्काउँदै ल्याइ पुऱ्याउनु भएको छ। यहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँ पाल टाँगेर उहाँहरूले यहाँ पाइप जडान गरेर राख्नु भएको छ भने यहाँ मासतिर मेयरका टोलीसहितका श्रमदाताहरू चाहिँ यहाँ आइपुग्नु भएको छ।